यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ? अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू, मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इमान्दारितामाथि प्रहार गर्ने काम सोसल मिडियादेखि मिडियामा र सारा भएको छ। अघि मलाई फेरि पनि कृष्ण गोपाल मान्यलाई धन्यवाद दिन चाहन्छु। गाउँका जनता पनि जनता हुन् हेरेका छन्, साँच्चै बदमासी गरेको रहेछ क्या मान्य सभापतिले भन्ने भान भएको छ।
जतिसुकै भने पनि यो मैले थाहा पाएको थिइनँ, मलाई चाहिँ मैले हेर्न पाएन भन्ने कुरा, यो ढाँट कुरा नेपाली जनतालाई चाहिँ नगरौँ। बरु सही सही कुरा गरेर गल्ती यहाँ भयो भन्ने कुरा गरेपछि हुन्छ भन्ने मलाई लाग्छ।
राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ। एकपटक होइन, त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन।
उहाँलाई सोध्ने हो नि त, मलाई सोध्ने हो।
अनि किन?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।